उसको गाइडलाइन्सको आधारमा चल्छ, चलाउँछन् जनताको प्रतिनिधि बेग्लै कुरो, तर संविधान बमोजिम चल्नुपर्छ र कानुन बमोजिम चल्नुपर्छ। त्यसैले संविधान सबभन्दा माथि रहन्छ, त्यसलाई हामी मदर ल भन्छौँ। त्योभन्दा तलतिर कानुनहरू निर्माण भएका हुन्छन्, नियमहरू बन्छन्, निर्देशिकाहरू बन्छन्, ती सम्पूर्ण संविधानसँग नबाजिने गरिकन बन्नुपर्ने हुन्छ। हिजो यतातिर आउँदाखेरि प्रतिनिधि सभाका प्रदेश सभाका सदस्यहरू फेला पर्नुहुन्थ्यो, किनभने हिजो हामीसँग त्यो प्रणाली थिएन। आज हामीले त्यो प्रणाली बनाएका छौँ। आज प्रदेश छ, आज केन्द्र छ, आज स्थानीय तह छ। स्थानीय तहको निम्ति केन्द्रले एक सरब बजेट सर्लक्क हालिदिएको हुन्छ। त्यो एक सरब बजेटको निम्ति हिजो जस्तो निम्ति छैन, अनुगमन ठिक ढङ्गले भएको छ कि छैन, बजेट त आएको छ, काम भएको छ कि छैन, जनता त्यसबाट सन्तुष्ट भइरहेका छन् कि छैन भन्ने प्रश्न बेग्लै प्रश्न हो। हामीले आलोचना कतिपय भए मान्छेहरूले भने स्थानीय सरकार भनिसक्दाखेरि संविधान लेखन गरेर बाहिर आएकै कतिपय नेताहरूले नै प्रतिनिधिले नै भन्नु पुग्नुभयो, होइन हामीले त स्थानीय सरकार के लेखेछौँ भनेर। मैले कहिले त्यो कुरा भनेको छैन र मैले कहिले पनि भन्दैन। संविधान लेखेको हिसाबले मैले बेठिक गरेँ जस्तो मलाई आजका दिन पनि लागेको छैन। संविधान सभाले बेठिक गर्यो भन्ने मलाई लागेको छैन। स्थानीय तहलाई तपाईँ जति बलियो बनाउनुहुन्छ लोकतन्त्र त्यति नै बलियो हुन्छ। लोकतन्त्रलाई बलियो बनाउने हो भने केन्द्रलाई ज्यादा अधिकार दिएर लोकतन्त्र बलियो हुन्छ भन्ने म ठान्दिनँ।
आज नजरको पानीमा पनि
तर यसको माने केन्द्र हुँदैन भन्ने पनि होइन, केन्द्र हुन्छ, केन्द्र रहन्छ, केन्द्रबाट नै सबै कुराहरू प्रशासित हुन्छन्, चल्छन्, त्यो बेग्लै कुरा हो। तर स्थानीय जनतालाई बलियो बनाउनुको परिणाम लोकतन्त्र बलियो बन्छ र लोकतन्त्रलाई बलियो बनाएर मात्रै हामी स्थायित्वको कुरा गर्न सक्छौँ र विकासको कुरा गर्न सक्छौँ। त्यसैले स्थायित्व र विकासको निम्ति स्थानीय तह बलियो हुनु जरुरी थियो। त्यस कारणले हामीले स्थानीय तहको बारेमा संविधान लेखन गरेर मसिनाभन्दा मसिना कुराहरू हामी त्यहाँ लेखेका छौँ। यो कुरा लेख्नुहुन्छ र संविधानमा भन्ने हाम्रो तहमा छलफल नभएको पनि भएको हो, छलफल गरे हो। त्यहाँ नियमावलीमा पर्ने चिज पनि संविधानमै परेको छ, ऐनमा होइन, संविधानमै लेखिएको छ। आजका दिनमा तपाईँले 5 जना सदस्यबाट 6 जना सदस्य त्यहाँ बनाउन सक्नुहुन्न, अवधि तलमाथि गर्न सक्नुहुन्न। हामीले किन लेख्यौँ त्यो? किनभने पटक पटक आशय आफ्ना आफ्ना स्वार्थ, राजनीतिक स्वार्थका आधारमा त्यसलाई चलाउने कोसिस नगरियोस् र स्थायित्व प्राप्त गरोस् भन्ने खातिर संविधानमा लेखिएको। संविधानमा लेखिसके पछाडि त निश्चित रूपमा संविधानमा दुई तिहाई बहुमत नभइकन परिवर्तन हुन सक्दैन। त्यसैले एक ढङ्गले भन्ने हो भने अलि बढी अपरिवर्तनीय बनाउन खोजेको पनि हो। यद्यपि दुई तिहाई बहुमतको आधारमा संविधान संशोधन हुन सक्छ, चाह्यो भनेदेखि सम्बन्धित संस्थाले त्यो कुरालाई परिवर्तन गर्न नसक्ने होइन, तर त्यो आवश्यकताका आधार, औचित्यका आधारमा मात्रै हुनसक्छ। संविधानले समतामूलक समाज निर्माण गर्ने बाटो अवलम्बन गरेका छ, धेरै अधिकारको सृजना गरेका छ। समतामूलक समाज अबको लक्ष्य हुनुपर्छ। समाजवाद उन्मुख संविधान हामीले भन्यौँ, समाजवाद उन्मुख संविधान, समाजवाद उन्मुख बाटो अब राज्यको बाटो हो, समाजवादको बाटो राज्यको बाटो हो। त्यसैले संविधान लेखिएको छ। यो लेख्दा समाजवादलाई कसले कसरी बुझ्यो आफ्नो ठाउँमा होला। कुनै एउटा उदारवादी विचार राख्ने पार्टीले एउटा ढङ्गले बुझ्यो होला, अनि प्रगतिशील बाटो समाउनेहरूले अर्को बाटो बुझ्यो होला। तर संविधानमा लेखिएको समाजवाद उन्मुख बाटोमा जान अनिवार्य छ। यसको निम्ति समाजवाद उन्मुख संविधान भनिरहँदाखेरि राज्यको त्यो लक्ष्य बनाइराख्दाखेरि स्वाभाविकले हाम्रा नीतिहरू तदनुकूलका हुनुपर्ने हुन्छ। समाजमा धनी र गरिबको खाल्टो यदि बढी छ भने त्यो खाल्टो पुर्दै जानुपर्छ। असमानता र विभेदहरू ज्यादा छन् भने त्यो असमानता र विभेदहरूलाई अन्त गर्दै जानुपर्छ, अनि मात्रै हामी समाजवादको आधारमा हुन सक्छौँ। लेख्दा त 3-4वटा अक्षरको समाजवाद उन्मुख लेखिएको छ, तर त्यसको गहिरो अर्थ छ, किनभने त्यो संविधानमा परेको छ। त्यसैले संविधानमा परेको त्यो चिजलाई कार्यान्वयन गर्ने कुराहरू तत्त पिरियडिकल रूपमा आएका सरकारहरूको राज्यको नीतिभित्र ती चिजहरू पर्नुपर्ने हुन्छ। म अघि भन्दै थिएँ, 47 सालको संविधान निर्माण गर्न आइरहँदा अर्घातुसमा एउटा घटना भएको थियो। हामी विचारको कलेक्सन गर्दै थियौँ, ती एकछिनमा धेरै मान्छेहरू आइपुग्यो। तपाईँहरू त्यस बेला को यहाँ को भएको मान्छे कोही हुनुहुन्थ्यो हुनुहुन्न थियो मलाई थाहा छैन। त्यस बेला भएको मलाई एउटा राम्ररी सम्झना भएको भनेको अहिलेको परराष्ट्र मन्त्री विवेक न्याउलीजी यहाँ नेकपा मालेको पार्टीको जिल्ला सचिव हुनुहुन्थ्यो। अरू कतिजना साथीहरूसँग मेरो भेट भयो भने मलाई थाहा छैन। त्यहाँ एउटा पानीको कुवा रहेछ, पानीको कुवामा मान्छे पानी लिन गएछन्, मान्छे नै गएकोहरू कोही गएको होइन, तर त्यस दिन अलि झडप भएछ त्यहाँनिर जातीय कारणले।
तिमीले पानी अहिले लाने होइन, हामीले लगिसकेपछि लाने उनीहरूले भनेछन्, कसैले भनेछ। हामीले अहिले पानी किन लान नपाउने भनेर उनीहरूले भने, भन्दा भन्दै झगडा भयो, कुटाकुट भयो, अलि रक्ताम्बेर भयो, मान्छे आइपुग्यो। पानी नछुने जात रे, पानी छुनु नहुने जात रे को हो थाहा छैन, अनि पानी पहिला लानुपर्ने जात को हो त्यो पनि थाहा छैन, तर त्यस्तो भएछ। त्यस पछाडि त्यसलाई प्रहरी प्रशासनले आफ्नो ढङ्गले मिलाउने कुरा आफ्नो गर्यो, तर त्यो कुरा दिमागमा कतै न कतै त्यसले छोइ नै राख्यो, यो के हो भनेर। पछि हामीले संविधान लेखन गरिरहँदाखेरि एक ठाउँ एउटा कुरो भन्यौँ, त्यही चिजको घटना त्यो परिदृश्यलाई दिमागमा राखेर लेखिएको त्यो चिज हो। त्यसैले हरेक घटनाहरूका कहीँ न कहीँ साँच्चै त्यो गहिरो गरी प्रभाव परेको रहेछ, त्यो कहीँ न कहीँ अभिव्यक्त हुन्छ र गर्नुपर्छ। सार्वजनिक स्थलमा भेदभाव र छुवाछुत गर्नु हुँदैन भनेर 47को संविधानमा लेखेको छ। त्यसलाई 67को 63को संविधानमा पनि कन्टिन्युटी दियो, अलिकति परिमार्जन गरेर दियो त्यसलाई। तर परिमार्जन सार्वजनिक स्थलमा त भनियो, तर सार्वजनिक निजी स्थलमा के हुन्छ भनियो। हामीले भन्यौँ निजी स्थल त उसको आफ्नो निजी ठाउँ हो नि त, उसको घरमा के व्यवहार गर्छ भन्ने बारेमा त हामीले त्यति गहिरो गरी जाने हो र भनेर हामी यो खालको क्लासिकल तर्क गर्न पुग्यौँ। तर लामो समयसम्म वास्तवमा विभेदहरूको अन्त हुन सकेन। त्यसैले पछिल्लो चरणमा हामीले कानुनहरू निर्माण गरिरहँदा कैयौँ ठाउँको घटनाहरू दिमागमा राखेर निजी ठाउँहरूमा पनि कसैमाथि विभेद गर्न मिल्दैन भन्ने ठाउँ आएको छ। त्यसले समतामूलक समाज निर्माण गर्ने हाम्रो लक्ष्य र उद्देश्यमा ठेस पुर्याउँछ। त्यस कारणले हामीले निजी होस् या सार्वजनिक होस्, कुनै पनि ठाउँमा मान्छेमाथि विभेद गर्न पाइँदैन, मान्छे विभेद गर्न योग्य हुँदैन। कोही मान्छे विभेदको निम्ति लायक, कोही मान्छे सानो र ठुलो जातको आधारमा कोही मान्छे पानी चल्ने र नचल्ने, छुत र अछुत यस्तो हुन सक्दैन। मान्छे समान छ, मान्छे जन्मदा जसरी जन्मियो त्यसरी नै मान्छे समान छ भन्ने निष्कर्षमा आइपुग्यौँ र संविधान पुगेको छ। मैले यो कुरा यहाँ किन निवेदन गर्दैछु भने हामीले संविधान निर्माण गरिरहँदाखेरि या कानुनहरू निर्माण गरिरहँदाखेरि हामीले संविधानले कोरेको मेजर लक्ष्य, मुख्य उद्देश्यबाट, मुख्य बाटोबाट हामी विचलित भएर कानुन निर्माण गर्न सक्दैनौँ र बनाइनु हुँदैन। मान्य सदस्यहरू यहाँ हुनुहुन्छ, तपाईँहरू स्थानीय निकायसँग तहसँग गाँसिनुभएका, स्थानीय सरकार सञ्चालन गरिनुभएकाहरू हुनुहुन्छ। निश्चय पनि हामीले राज्यको जुन लक्ष्य हो, अहिलेका प्रतिनिधि पात्रहरूले त्यो लक्ष्यलाई अगाडि बढाउने कोसिस गर्ने। हामी विभिन्न पार्टीमा विभक्त होला, त्यो बेग्लै कुरा हो। पार्टीमा विभक्त भएको मान्छेले एकपटक मतदानको बेलामा उठ्छ या मतदानको बेलामा उसले आफ्नो मत प्रयोग गर्छ, सिद्धियो। बाँकी त तपाईँले संविधान र कानुन जे छ त्यो अनुसारै चल्ने हो, त्यो अनुसारै मुलुकलाई अगाडि लानुपर्ने हुन्छ। त्योभन्दा दायाँ बायाँ गरेर जाने अधिकार हामीसँग पनि हुँदैन, हामी त्यो काम गर्न पनि हुँदैन। राज्य सञ्चालनमा जसरी कानुन न्युट्रल हुन्छ, तटस्थ रहन्छ कानुन, त्यसरी नै राज्यका संयन्त्रहरू पनि तटस्थ रूपमा काम गर्नुपर्ने हुन्छ। त्यो तटस्थता उसको काम कारबाट अभिव्यक्त हुनुपर्छ र देखिनुपर्छ, तब मात्रै तपाईँ त्यो चिजहरूलाई अगाडि लान सक्नुहुन्छ। होइन, आफूलाई सर परेको बेलामा तपाईँले जे पनि गर्न तयार हुनुभयो, एउटा गम्भीर खालको कसुरमा संलग्न भएको मान्छेलाई तपाईँ बचाउनतिर लाग्नुभयो भने एउटा कुरो ख्याल गर्नुहोला, तपाईँ अपराधी बचाइरहनु भएको छ। हेर्दा त तपाईँको छिमेकी होला, आफन्त होला, नातागोताको मान्छे होला, कोही होला, तपाईँलाई त्यसलाई बचाउनु पर्ने कुनै बाध्यता पनि होला, त्यो तपाईँको बाध्यता आफ्नो ठाउँमा होला, म यसमा केही भन्दैन। कसुर गर्ने मान्छे हाम्रा वरिपरि नै हुन्छन्, किनभने हामी समाजमा बसेका हुन्छौँ। त्यहाँ राम्रा मान्छे पनि हुन्छन् र त्यहाँ नराम्रा मान्छे पनि हुन्छन्। तपाईँलाई राम्रो लागिरहेको मान्छे, यो मान्छे त यस्तो होइन होला भनेको मान्छे पनि खतरनाक अपराधीको रूपमा रहिरहेको हुनसक्छ, जुन कुरा तपाईँलाई थाहा नहुन सक्छ। त्यसैले कुनै घटना हुने बित्तिकै उद्वेलित नहुनुहोस्। प्रहरीले त्यसमा अनुसन्धान गर्छ, हुजुरी पर्छ, जाहेरी पर्छ, प्रहरीले अनुसन्धान गर्छ। अनुसन्धान ठिक ढङ्गले गरेन भने तपाईँ सरकारी वकिलकहाँ आउनुहोस्, अनुसन्धान ठिक भएको छैन भनेर भन्नुहोस्, त्यसलाई ठिक ढङ्गले अनुसन्धान गर्ने निर्देशन दिने काम मेरो सरकारी वकिल कार्यालयको हुनेछ। तर अनुसन्धानमा अवरोध खडा नगर्नुहोस्। पक्राउ के गरेको थियो, यहाँदेखि काठमाडौँसम्म फोन, काठमाडौँदेखि कहाँदेखि कहाँसम्म फोन, विदेशमा भएको मान्छे शुद्धको फोन, देशमा त छँदैछ, विदेशबाट पनि आउँछ। हुन्छ के त्यसले? केही हुँदैन। कम्तीमा मेरो हकमा हुनुहुन्छ भने केही पनि हुँदैन। म कसैको कुरा सुनेर अपराध अनुसन्धानमा कुनै अपराधीलाई बचाउने पक्षमा म रहन्न, जोसुकै मान्छे होस्। त्यो भनेको प्रकारान्तरले महाधिवक्ता तहमा बसेको मान्छेले पनि अपराधी बचाएको छ। त्यसैले यस मामलामा अहिले पछिल्लो चरणमा हामीले केही।